त्यस पछाडि
दाइ कस्तो लागिरहेछ सुटिङ?
बवाल
बाबा
खतरा भइरहेछ नि। दिलिप मामा नाचेको हेर्न पाउनु कम भाग, थोरै भाग्यको कुरा हो यो भने सँगै नाच्न पाउनु अझ।
हो हो, फेरि लक्का जवान भएर है।
अनि लक्का जवान टक्क एकदम I am very lucky person.
एनर्जीमा चाहिँ को खतरा दुईजनामा को चाहिँ लक्का जवान?
Dilip मामा, दिलीप
होइन,
लक्का जवान, लक्का जवान।
लक्का जवान त यहाँ सबै
दुईजना लक्का जवानहरूको एनर्जी राम्रो नभइदिए डाइरेक्टरले cut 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 भनिहाल्थ्यो नि। राम्रो भएर चाहिँ
तपाईँलाई चाहिँ जस्तो लाग्यो कि लागेन दुईजना यति राम्रो राम्रो मान्छेहरू नाच्दाखेरि त्यहाँ चाहिँ?
मलाई त्यसै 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 चम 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 तर के हेर्नु, आफूले गाँठ खर्च गरेर चाहिँ आफूले खेल्न पाइरहेको छैन। तैपनि त्यो
त्यो गाँठ खर्च गराए अनुसारको चाहिँ भएको छ कि छैन यो सेटिस्फ्याक्सन?
तर त्यहीबाट त ओके गरे नि, ओके भने त ओके हो नि त।
ए हो।
तैपनि बेला बेला गएर त्यो प्यास मेटाउनलाई
हामीलाई सिकाउनु नि पऱ्यो के अरे।
मलाई चाहिँ घरघरी तपाईँसँग एकदम रिस उठिरहेको छ क्या। डान्स कोरियोग्राफर हाम्रो कवि सर हो कि किरण दाई हो, म कन्फ्युज भइरहेको छु बेला।
किन किन दाइ किन
मलाई चाहिँ मिल्दैन क्या हामीले नाचेको, घरि यो भएन घरि ऊ भएन भनेर। भन्छ
अनि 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 जेलिसु त होइन, जेलिसु त आफै खेल्थेँ नि।
अलिअलि जेलेसी हो कि? हो।
किनकि
अनि जाने छ, जानेपछि त भन्नु पर्यो। अनि अर्को कुरा के भने त्यो मैले खेल्न नपाएको त्यो प्यास मेटाउनको लागि त्यो चिक्क अनि अलिकति हाँसोमा अझ अझ पारदर्शिता आओस्, अझ हातमा अझ त्यो रबर तन्किया जस्तो लचकता आओस्, फ्लेक्सिबल होस्।
सिकाउन चाहिँ आइराख्नु भएको छ है। लचकता।
लचकता भने त्यो फ्लेक्सिबल भने बुझेन के अरे, लचकता भने चाहिँ फ्लेक्सिबल हो। यति भन्दै म यहीँ दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
ओके, तपाईँहरू भनिदिनु त के भइरहेछ कि छैन? झट्टै टाढा बस्दाखेरि तिनैजना सँगै हुन्छ, यता पनि यहाँ प्रियङ्का दी पनि हुन्छ, एकदमै बिरामी मान्छे, सब बिरामी मान्छेसँग
हजुर हजुर, बिरामी मान्छे,
बिरामी मान्छे, बिरामी
होइन।
बिरामी मान्छे, म यता
मान्छेसँग
तपाईँको अनि फिल्ममा चाहिँ अब हामीले दिलिप दाई र प्रियङ्का दिदीको जोडी देख्न पाउँछौँ होइन।
उभिन्छु त, म यतापट्टि
सो दिलिप दाई, तपाईँको मन अलिक कटक्कै खाएको छ कि छैन?
किन र मन खटक्क खानु? मन एकदम मन खटक्क होइन, मन त फुरफुर फुरफुर छ।
अब प्रियङ्का दी यति धेरै किन किन?
जब चाहिँ प्रियङ्काले त्यो लचक दिन्छ, त्यो लचकको ठुम्का, मैले अघि पनि भने किन यति राम्रो नाचेको, मेरो मन त्यसै फुरुङ फुरुङ भन्छ।
अह अह अह
You make my day. म त बिहानै तपाईँले आज मेरो दिन सुरुवात गरिदिनु भयो होइन भनेर चाहिँ म एकदम गर्व गरिरहेको छु।
बाबा।
ओके, दुईजनामा एकदम धेरै कम्पिटिसन चल्छ अरे हो सलोन? दुईजनामा एकदम धेरै कम्पिटिसन चल्छ अरे, कसको डान्स चाहिँ एकदम धेरै एनर्जी?
होइन, उहाँले एकदम बिगार्नुहुन्छ कि होइन, हो कि होइन भन।
अह
हो हो एकदमै हो।
अनि 1 घन्टा प्र्याक्टिस गर्नुहुन्छ होइन, म 5 मिनट प्र्याक्टिस गर्छु अनि म
मेरो यो के, मेरो कुरो काटे हो कि खास प्रशंसा गरे हो कि खास भन्नु खोजे के?
होइन,
केटा
बिगार्दिनँ।
मामाले अलिअलि बिगार्नुहुन्छ।
घरि गीत गाउँदा नाच्न बिर्सिने होइन, नाच्दा गीत गाउन बिर्सिने, टाउको हल्लायो भने हिप नहल्ला।
अवश्य पनि के यस्तो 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 छ नि त यो फिल्ममा चाहिँ अब अरू फिल्ममा म एज एन एक्टर मात्र हुन्थेँ होइन, बिगार्दैन थिएँ क्या, बिगार्दैन थिएँ क्या। तर यसमा चाहिँ म अलिक हल्का फुल्का होइन प्रोड्युसर पनि छु, त्यसले गर्दाखेरि ध्यान अलिअलि अन्त नै गइरहेको छ, ध्यान अन्त नै गइरहेको छ, त्यस कारण बिगारेको मैले।
भनेपछि पैसामा गइरहेको छ।
अन्त झन् बिगार्नु भएन नि त, जति टेक रिटेक भयो त्यति दिन वेस्ट हुन्छ।
अब म अलिकति, तर हिजोदेखि मैले चाहिँ बिगारेको छैन है।
ल
त्यो सुटिङ सकिने दिनसम्म इम्प्रुभ भइसक्छ।
ओके, सो सलोनलाई चाहिँ अब किनभने नेपाली फिल्म इन्डस्ट्रीको एकदमै डान्सको क्विन अनि किङ हुनुहुन्छ सलोन है। यहाँ चाहिँ एकदम डान्सको यो उहाँहरूको तारिफ गरेर एकदमै कम छ।
एक्ज्याक्टली।
सो त्यो उहाँहरूसँग आफूलाई चाहिँ अब त्यो प्रेसर चाहिँ कतिको छ सलोनलाई यो डान्स गर्दा?
एकदम गाह्रो भएर छ। अहिले भर्खरको सर्ट पनि यस्तो गाह्रो भयो होइन, सक्दै नसके जस्तो भएर। मामाको एनर्जी खतरा छ के होइन, अनि त्यो चाहिँ अलिकति मिट गर्ने गाह्रो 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 परिरहेछ हौ।
गाह्रो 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 कसरी चाहिँ मिलाइराख्नु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ? अलिकति com energy भनेर रिक्वेस्ट गर्नुहुन्छ कि हुन्न?
ट्राइङ my best होइन, आफै अझै बढाउन खोजिरहेको
तर सलोन राम्रो नाच्छ, सो त्यस्तो चाहिँ देखिन्न हेर्दाखेरि।
ओके, सो भनेपछि एकदमै राम्रो हुन्छ। जाडोमा चाहिँ तपाईँहरू अब कलाकारलाई स्पेसली जाडोमा भनेपछि काम गर्नलाई एकदमै हिचकिचाउनुहुन्छ अरे कि, किनभने गर्मीमा जस्तो सजिलो हुन्न भन्नुहुन्छ प्रायः जसो कलाकारहरू। तपाईँहरूलाई चाहिँ जाडोमा चाहिँ यो यसरी किनभने अलिकति गर्मीको माहौल देखाउनु पर्यो, सो कतिको गाह्रो हुन्छ दिलीप दाईकोबाट सुरु गरौँ।
स्पेसली फिमेल आर्टिस्टहरूको लागि चाहिँ साँच्चै गाह्रो हुन्छ, किनकि उहाँहरूको ड्रेसअप त्यस्तै अनुसारको हुन्छ होइन। त्यसले गर्दाखेरि म चाहिँ पहिलाको दिनदेखि नै म उहाँहरूलाई चाहिँ मान्छु म, किनकि यस्तो जाडोमा उहाँहरू चाहिँ जुन एउटा काम गर्नुहुन्छ त्यो चाहिँ एकदमै सराहनीय मान्नुपर्ने छ। तर हामी केटाहरूलाई चाहिँ वास्तवमा फरक पर्दैन, किन हामीले त मजाले लुगा लगाएको हुन्छौँ होइन, हामीलाई चाहिँ खासै फरक पर्दैन। अहिले यस्तो जाडो छ, वास्तवमा कामिरहेको छ, हामीलाई वास्तवमा सानो सलुनजी र मलाई चाहिँ गर्मी मेरो पसिना आइरहेको छ।
पसिना आइरहेछ।
हो प्रियङ्का दी? प्रियङ्का दिदीलाई त जाडो पनि प्रियङ्का दिदीलाई चाहिँ जाडो पनि पचिसक्यो भन्नाले जाडो पनि अब भाग्छ प्रियङ्का दिदीदेखि हो?
जाडै छ, मलाई सन्चो पनि छैन फेरि। त्यस्तो त अलि होइन, तर पचाउन चाहिँ सक्छु।
बचाउन सक्नुहुन्छ। के चाहिँ खानुहुन्छ त्यसको लागि?
केही खाँदिनँ खासै।
म पनि अघिदेखि बुझ्न खोजेको यो के रहेछ भनेर।
के हो यो?
के हो खास?
यो मेरो मुखमा अल्सर आइरहेको छ कि अहिले, अनि म 4-5 दिन भयो यस्तो मात्र खान सकिरहेको छु। यो चाहिँ चनाको सातु हो, यही खाइरहेको छु म 4-5 दिन।
ए
ओके, सो सलोनलाई तनाव लाग्छ कि लाग्दैन जाडोमा सुट हुन्छ भन्ने बित्तिकै?
मलाई त खास जाडै ठिक लाग्छ, गर्मीमा पसिनाले गर्दाखेरि चाहिँ झन् काम गर्न गाह्रो हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। जाडो महिनामा पसिना आउँदैन, मेरो फेरि पसिना धेरै आउँछ, त्यसले गर्दा बिगार्छ। साह्रै मिठो भयो मामा,
पनि टेस्ट गर।
जीवनमा यो सातोमा नसम्झिनु जस्तो लाग्यो, त्यस्तै नै मिठो रहेछ।
दामी।
5 दिन भयो मैले खाएको, बिहानै बेलुका।
ओके, सो यहाँ चाहिँ टेक चारैजनाको भएको छ अरे। ल तपाईँहरू अब हामीले
ल।
Thank you.
हस्, thank you.